तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो। परेलीले सम्हालेको, परेलीले सम्हालेको आँसुको भेल छोडिदियो, आँसुको भेल छोडिदियो। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो।
यो कार्यक्रम सङ्गीत समर्पण, सङ्गीत समर्पण।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। एनटिभी प्लस र डिसहोमको पर्दामा यहाँहरूले विगत लामो समयदेखि हेर्दै आउनुभएको लोकप्रिय कार्यक्रम सङ्गीत समर्पणको स्पेसल सेगमेन्ट सङ्गीत समर्पणमा कलाकारका कुरा लिएर म केही समयपछि यहाँहरूको माझ उपस्थित भइसकेको छु, ध्रुव हिमाली। दर्शक महानुभावहरू, आज हाम्रो साथमा कुरा गर्नको लागि को हुनुहुन्छ यहाँहरूले थाहा पाइसक्नु भएको छ। पछिल्लो समयमा निकै चर्चित, पछिल्लो समयमा धेरै उहाँको नाम अगाडि आएको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। निकै सुमधुर स्वरकी धनी गायिका पुर्णिमा लामा बहिनी हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। एनटिभी प्लसको पर्दामा सङ्गीत समर्पण हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्ते।
पूर्णिमाको खबर के छ? हिजो आज निकै नाम पनि चर्चामा आइरहेको छ, कस्तो अनुभव गरिरहनु भएको छ पछिल्लो समय?
हजुर, म एकदम खुसी छु। सबैजनाले माया गरिदिइराख्नु भएको छ, राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। धेरैजनाले चाहिँ मलाई अब एउटा गीत रेकर्ड गर्ने अवसरहरू दिइराख्नु भएको छ, त्यसैले एकदम खुसी छु।
पछिल्लो समय चाहिँ जुन एउटा कुराकानी यहाँको हेरेका थियौँ, एउटा युट्युब च्यानलले चाहिँ अन्जु पन्त जस्तै स्वर भयो कि अन्जु पन्तलाई टक्कर दिने गायिका भनेर चाहिँ जुन नाम जोडेर फोटो जोडेर यहाँको आयो, त्यसपछि एकाएक यहाँको चर्चा ह्वात्तै बढ्यो, के भन्नुहुन्छ यो विषयमा?
हजुर, त्यो विषयमा चाहिँ अब यस्तो हो, उहाँहरूसँग त्यो टक्कर दिने भन्ने कुराहरू चाहिँ अलिकति नसुहाउँदो कुरा हो। उहाँहरूसँग टक्कर लिने, उहाँहरूसँग तुलना गर्ने भन्ने कुराहरू चाहिँ एकदम धेरै फरक छ कि त्यो कुराहरूमा एकदम डिफ्रेन्ट छ। किनकि उहाँले अब गीत सङ्गीत क्षेत्रमा धेरै नै स्ट्रगल गरेर उहाँ त्यो स्थानमा पुगिसक्नु भएको छ। म भनेको अब यो म्युजिक इन्डस्ट्रीमा भर्खर मात्र अब प्रवेश गरेको मान्छे, त्यसैले उहाँसँग तुलना गर्न चाहिँ अलिकति सुहाउँदैन कि।
तर जुन तुलना गरियो त्यही तुलनाले त यहाँलाई चाहिँ पछिल्लो समय धेरैभन्दा धेरै चाहिँ दर्शक श्रोता अथवा गीत सङ्गीत प्रेमी महानुभावहरूले चिन्नुभयो, अनि यो विषयमा खुसी लाग्दैन?
हजुर, एकदम खुसी लाग्छ। अब त्यो शीर्षक नै अब त्यस्तै अब अलिकति क्युरियोसिटी बढ्ने खालको, अब कस्तो चाहिँ होला भन्ने खालको एउटा त्यो क्याप्सन राखिदिनु भएको भएर धेरै भ्युवर्स बढेको हो जस्तो लाग्छ मलाई र खुसी पनि लाग्छ। अब उहाँको गीतहरू एकदम सुन्ने भएर उहाँको जस्तै अब स्वर भएको होला, तर मैले आफ्नो एउटा छुट्टै एउटा पहिचान पनि बनाउन जरुरी छ।
पक्कै पनि जुन कुरा जुन अन्जु पन्तसँग यहाँलाई दाँजियो, दाँजिसकेपछि हुन त यहाँ पनि आफैमा क्षमतावान हुनुहुन्छ, यहाँको स्वर निकै राम्रो छ, हामीले पनि सुन्यौँ है, गीतहरू पनि भकाभक रेकर्ड पनि भइरहेका छन्। तर जुन अन्जु पन्तसँग दाँजियो त्यसपछिको दिनमा पुर्णिमा लामाले पनि छुट्टै एउटा पहिचान बनाउन जरुरी छ भन्ने जस्तो हामीलाई लाग्छ, त्यस्तै यहाँले पनि भनिसक्नु भएको छ। जुन दिन त्यो थाहा पाउनुभयो यहाँले त्यो न्युज अथवा जुन युट्युबको हेडलाइन चाहिँ त्यो राखिएपछि चाहिँ एकाएक यहाँको चर्चा बढ्यो, कस्तो अनुभव भएको थियो त्यतिखेर?
हजुर, अब पहिला त अब यो इन्टरभ्यू हुनुभन्दा अगाडि चाहिँ खासै कसैले पनि चिन्नुहुन्न थियो, धेरैले चिन्नु भएको थिएन। अब चिन्न त अलिअलि त चिनेको थिएँ, किनभने अब दिदी यही क्षेत्रमा हुनुहुन्छ, उहाँले चिनाउनुहुन्थ्यो, अब अलिअलि त चिनेको थिएँ। तर सबैजनाले एकैचोटि यसरी चिन्ने एउटा वातावरण बन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। तर यो जब यो इन्टरभ्यू भयो त्यसपछि चाहिँ एकपछि अर्को गर्दै अनलाइन मिडियाहरूले चाहिँ अन्तर्वार्ताको लागि मलाई रिक्वेस्ट गर्नुभयो। त्यसपछि एकैचोटि चाहिँ चर्चामा आयो।
मलाई पनि अचम्म लागेको कुरो मैले पनि हेरिहालेँ। हेरिसकेपछि बहिनीलाई पहिले पनि मैले एक दुई पटक देखाएको थिएँ, चिनेको थिएँ। त्यसपछि चाहिँ जुन तरिकाले मैले पुर्णिमा लामा भनेर सर्च गरेँ, यहाँको पहिलो एउटा गीत रहेछ है। यहाँको आफ्नै दिदी, यहाँ दर्शक महानुभावहरूलाई जानकारी गराउँ, हुन त कतिलाई थाहा नहुन पनि सक्छ, लोकदोहोरी क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल लोकप्रिय गायिका मिना लामाको बहिनी हुनुहुन्छ उहाँ चाहिँ है। जुन मिना दिदीले नै सिर्जना गर्नुभएको गीत रहेछ है, त्यो गीत धेरैभन्दा धेरै हेरिएछ। पछि मैले तत्काल गरेका कमेन्टहरू पनि हेरेको थिएँ। त्यसपछि भ्वात्तै यहाँको नाम अगाडि आयो, धेरैले हेरिदिनु भयो, शुभचिन्तकहरूले चाहिँ हौसला दिनुभयो, बधाई दिनुभयो, धन्यवाद दिनुभयो, निकै खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु। यो गीत चाहिँ जब काठमाडौँ आइसकेपछि भनौँ न अब यो साङ्गीतिक क्षेत्रको सुरुवात नै यही गीतबाट भएको हो भन्नुपर्छ। मेरो एकदम फर्स्ट सङ हो यो चाहिँ, अनि दिदीले लेख्नु भएको हो र यसको सङ्गीतकार चाहिँ उहाँ एकदम राम्रो गायक पनि हुनुहुन्छ, गोविन्द मधुर आचार्य दाई, उहाँले गर्नुभएको थियो र यो गीत रेकर्ड भयो। र त्यसपछि यो इन्टरभ्यू हुनुभन्दा अगाडि चाहिँ खासै भ्युवर्स थिएन कि, जब यो इन्टरभ्यू भयो त्यसमा मैले अब आफ्नो गीत भनेर चिनाउँदै गएँ, गाउँदै गइसकेपछि चाहिँ इन्टरभ्यूको टाइममै यति धेरै भ्युवर्स बढ्यो भनौँ न।
अब हामी कुराकानी पनि गरिरहेका छौँ, त्यो गीत त सुन्नै पर्ला कि एकचोटि?
हुन्छ, यो गीतले चाहिँ एकदम सफलता पाएको नै भन्नुपर्छ। 2074मा नै यो गीतले चाहिँ 5th national Rapti music award पनि best female modern singer, new modern सिङ्गरबाट चाहिँ मैले अवार्ड प्राप्त गर्न सफल भएको हो र यही गीत अलिकति सुनाउँछु। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाएँ। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाएँ। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाएँ। जल्यो जल्यो मन बाँचो कसरी, गल्यो गल्यो तन हाँसो कसरी, गल्यो गल्यो तन हाँसो कसरी। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। निकै सुरिलो स्वरमा गाएर सुनाइदिनु भयो, अवार्ड पाउनुभयो भन्ने कुरा मैले भर्खर थाहा पाएँ। केही समय अगाडि पाएको भए पनि यहाँलाई धेरै हार्दिक बधाई पनि छ। हुन त पछिल्लो समयमा सामाजिक सञ्जालले पनि धेरै मान्छेको जिन्दगी उथलपुथल पारिदिएको छ होइन र? के भन्न चाहनुहुन्छ जुन तरिकाले चाहिँ उहाँले तपाईँलाई चाहिँ इन्टरभ्यू पछि नयाँ पुर्णिमा लामा बनाइदिनु भयो, उहाँलाई के भन्नुहुन्छ?
हजुर, यो मेरो फर्स्ट इन्टरभ्यू चाहिँ एकजना चिनेको कवि सुवेदी दाई भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ रमाइलो अनलाइन टिभीबाट हुनुहुन्थ्यो। उहाँले चाहिँ अब सानो एउटा इन्टरभ्यू जस्तो कि एउटा भिडियो बनाऊँ, त्यसपछि तिमीलाई नि राम्रो हुन्छ भनेर भन्नुभएको थियो। त्यसपछि मलाई नि अब राम्रो जस्तो लाग्यो। त्यसपछि चाहिँ त्यही कुरा भएपछि हामीले सानो एउटा इन्टरभ्यू जस्तो भिडियो बनाएर उहाँले चाहिँ रमाइलो अनलाइन टिभीबाट चाहिँ युट्युबमा हाल्नुभयो। त्यसपछि एकाएक उहाँले चाहिँ अब क्याप्सन नै एउटा क्युरियोसिटी भनौँ न, अब भित्रैदेखि नै के होला भन्ने खालको एउटा क्याप्सन राखेर युट्युबमा हालिदिनु भएछ। त्यसपछि एकाएक भ्युवर्स बढ्न थाल्यो। त्यसपछि यसरी नै भनौँ न अब एकपछि अर्को गर्दै मिडियाहरूले चाहिँ बोलाउन थाल्नुभयो। त्यही नै हो, त्यसरी नै चर्चामा आएँ।
कस्तो छ जुन त्यो चर्चामा आइसके पछाडि भन्दा चर्चामा आउनुभन्दा पहिलेको दैनिकी र अहिलेको दैनिकीमा चाहिँ केही फरक?
हजुर, धेरै डिफ्रेन्स छ। अब पहिला त अब खासै कसैले पनि चिन्नु हुँदैन थियो। अब स्टडीमै भनौँ न, अब क्लासको साथीहरूसँगै अब हिँड्ने खाने, अब त्यही हो, डुल्ने त्यस्तै थियो। अब घरमै बस्ने, अरू टाइममा कहिलेकाहीँ गीत गाउने त्यस्तै गर्थेँ। र इन्टरभ्यू पछाडि चाहिँ अब धेरैजनाले अब गीत रेकर्ड गर्नको लागि रिक्वेस्ट गर्नुहुन्छ अनि धेरैजनाले अवसरहरू दिइराख्नु भएको छ। त्यही कुराहरूमा नै व्यस्त छु अचेल। धेरै डिफ्रेन्ट छ।
कतिवटा गीत गाउनुभयो त्यो कुराकानी पछाडि?
त्यो कुराकानी पछाडि चाहिँ दुईवटा जति रेकर्ड भयो र आज पनि एउटा रेकर्ड हुँदैछ। अहिले रेकर्डकै सिलसिलामा छु, वेटिङ गरिरहेको छु, त्यही नै हो।
आज जुन गीत रेकर्ड हुँदैछ हाम्रै म्युजिक कम्पनी भनौँ हिम सम्झौता डिजिटलबाट बजारमा आउँदैछ, त्यो गीत पनि निकै उत्कृष्ट छ। यो गीतको बारेमा थोरै।
हजुर, यो गीत चाहिँ अब मलाई चाहिँ यो गीत चाहिँ चेतन गोतामिया दाइले दिनुभएको हो। यस गीतको शब्द सङ्गीत उहाँले नै गर्नुभएको छ र एउटा यो चाहिँ मोडर्न स्याड सङ हो।
र अहिले रेकर्ड हुँदैछ, त्यसकै सिलसिलामा छु म अहिले। त्यही नै हो, म यो गीत थोरै सुनाउन चाहन्छु। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, परेलीले सम्हालेको, परेलीले सम्हालेको आँसुको भेल छोडिदियो, आँसुको भेल छोडिदियो। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो। धन्यवाद।
यहाँलाई पनि धन्यवाद। निकै मिठो गीत रेकर्डिङ भएको छ, कुराहरू पनि आइरहेको होला यहाँलाई, धेरै गीतको प्रस्ताव पनि आइरहेको छ। समग्रमा आजको गीत गाउँदाको अनुभव, यो माहौल जुट्दाको अनुभव अनि यो गीतले चाहिँ भोलि बिहान तपाईँको करियरमा यस्तो भइदिए हुन्थ्यो होइन, यस्तोसम्म होला एउटा चाहना, यो गीतको बारेमा थोरै।
हजुर, यो चाहिँ एउटा अघि पनि भने मैले, एउटा मोडर्न स्याड सङ हो। यो गीत चाहिँ अब सायद अब जुन गीत अब रेकर्ड भएर बजारमा ल्याइसकेपछि पक्कै पनि सबैजनाले मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु र कस्तो छ के छ सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु।
यहाँ पहिलोचोटि काठमाडौँ कहिले आउनुभएको थियो?
म चाहिँ एसएलसी दिइसकेपछि 2072तिर म काठमाडौँ आएँ।
त्यसको लगत्तै रेकर्ड भएको गीत अघि हामीले सुन्यौँ, त्यही होइन त?
हजुर हजुर, भाग्यले नि छल्छ भन्थे। हजुर
एउटा कुरो सोध्न मन लाग्यो, यहाँको दिदी जुन हामीले अघि पनि कुरा गरिसक्यौँ, मिना लामा, हुन त उहाँले आधुनिक गीतहरू पनि गाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ, तर विशेष गरी लोकदोहोरी गायिका भनेर चाहिँ हामी चिन्छौँ। अनि यहाँ चाहिँ फेरि आधुनिक गीतपट्टितिर लाग्नुभयो, बेस नै आधुनिक भएर हो कि आधुनिक गीतहरू धेरै मन पर्छ?
हजुर हजुर, यस्तो हो, पहिला पहिला अब मलाई चाहिँ कुन गीत कस्तो खालको भन्ने मलाई थाहा थिएन। सानो हुँदाखेरि चाहिँ अब गाउँमा बेसी लोकदोहोरी नै बज्ने गर्थ्यो, सबै खालको गीतहरू बज्ने गर्थ्यो रेडियोमा। त्यसपछि अब दिदीहरूले लोकदोहोरी गीत गाउनुहुन्छ अनि लोकदोहोरी पनि धेरै मनपर्छ मलाई। तर जब मैले गीतहरू सुनाउँदै गएँ, लोकदोहोरी पनि गाउँथेँ पहिला पहिला अलिअलि, त्यस्तो धेरै त गाउँदिनँ थिएँ। तर आधुनिक गीत गाइसकेपछि चाहिँ अब साथीहरूले, टिचरहरूले चाहिँ आधुनिक गीतमा नै भोइस सुट हुँदो रहेछ भन्ने कुराहरू चाहिँ धेरै आयो। त्यसपछि चाहिँ अनि आधुनिक गीतलाई पनि सुन्दै गाउँदै गर्न थालेँ, त्यही नै हो।
लोकगीत गाइदिनुहोस् भन्ने प्रस्तावहरू आउँदैन?
हजुर, त्यो चाहिँ अलिक कमै छ भनौँ न, आधुनिकभन्दा आउँदैन, आएको त होइन, अलिक कमै छ।
पछिल्लो समयमा यहाँलाई त धेरै धेरैवटा देशबाट चाहिँ बधाई, शुभकामना, यहाँका शुभचिन्तकहरू धेरै देशहरूमा हुनुहुन्छ है। के छ कार्यक्रमहरूतिर विदेशतिर बोलाउने माहौल लगायतका कुराहरू चलेको छ कि छैन?
हजुर, चलेको छ। अब उहाँहरूले भनिराख्नु भएको छ, अब यहाँनिर यस्तो समाज, यस्तो सङ्घ संस्थाहरू छ, हामीले चाहिँ अब ल्याउने कोसिस गर्नेछौँ भन्नुहुन्छ। अब यो फर्स्ट फर्स्टमा त अलिक गाह्रो नै हुन्छ, प्रोसेसहरू अलिक गाह्रै हुन्छ, तर ठिकै छ, केही छैन। समय बित्दै जाँदाखेरि अब सङ्घर्ष गर्दै जाँदाखेरि अब त्यो दिनहरू पनि नआउला भन्न सकिन्न।
छ नि, देश तथा विदेशबाट यहाँको फ्यान फलोवर बढिरहेको छ होइन। अब जुन समयले चाहिँ यहाँलाई चेन्ज गरायो त्योभन्दा पहिले र त्यसपछिका दिनमा सामाजिक सञ्जालहरूमा यहाँहरूलाई चाहिँ कस्ता कस्ता किसिमका फ्यानहरू भेटिनु भएको छ अनुभव?
अब सबैजना अब आफ्नो सोच र विचारको हुनुहुन्छ। अब कसैले धेरै राम्रो छ भन्नुहुन्छ, कसैले सिक्नु अझै भन्नुहुन्छ, धेरै खालको विभिन्न फरक फरक खालको अब सल्लाह सुझावहरू आइरहेको छ। त्यस्तो नराम्रो त खासै केही पनि छैन।
पूर्णिमाको स्वर मलाई धेरै मन पर्यो, पूर्णिमा मलाई धेरै मन पर्यो भन्ने खालका अथवा प्रेम प्रस्तावहरू?
हजुर, प्रेम प्रस्तावहरू चाहिँ त्यति त्योभन्दा पनि अहिले अब गीत सङ्गीतकै कुराहरू चाहिँ बढी गर्नुहुन्छ। अब प्रेम प्रस्ताव त त्यति साह्रो छैन।
गीत सङ्गीत सँगै हुन्छ नि त। अब पूर्णिमा मान्छे पनि राम्री रहेछन्, स्वर पनि धेरै राम्रो, कोही त अब स्वर सुन्ने बित्तिकै छक्क पर्ने खालको स्वर छ, त्यति साह्रो चाहिँ क्रेजी भइसकेको समय छैन अहिले?
छैन त्यस्तो। अब कसैले अब उहाँहरूले भन्नुहुन्छ होला, तर मेरो अगाडि मेरो सामु चाहिँ त्यस्तो अब कसैले पनि भन्नुभएको छैन।
झुट कुरा बोल्दिनँ म, यथार्थ कुरा भन्छु, तर भन्नुभएको छैन।
छ नि, अब स्वर पनि निकै राम्रो छ, त्यसैमाथि फेरि हजुरको मान्छे पनि राम्री। भोलि बिहान गीत मात्रै गाउँछु हो कि अभिनयतिर पनि लाग्छु, अथवा मैले गाएको गीतमा म आफै अभिनय गर्छु भन्ने टाइपको कुराहरू दिदीले चाहिँ कहिल्यै मेरो गीतमा तँ खेल्नुपर्छ, तँ नाच्नुपर्छ, तैँले अभिनय गर्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको छैन?
त्यस्तो छैन। अब मलाई अब त्यति धेरै अब यो मोडलहरू त्यति इन्ट्रेस्ट पनि लाग्दैन। अब गाउने नाच्ने भन्ने नै त्यति धेरै इन्ट्रेस्ट लाग्दैन थियो मलाई। अब अलिअलि गाइसकेपछि चाहिँ यो खुबी छ भनेर सबैजनाले राम्रो छ भनेर प्रशंसा गरिसक्नु भएपछि मैले गाउने कला चाहिँ ममा रहेछ भनेर एउटा गाउने कुरालाई चाहिँ अलिकति प्राथमिकता दिँदै आउँदाखेरि यो ठाउँमा आएको हो। तर त्यो अभिनय गर्ने अब यो मोडल गर्ने भन्ने कुरा चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन, तर अरूहरूले गरेको चाहिँ मनपर्छ।
छ नि पूर्णिमाजी, अब पढाइ सँगसँगै यो गीत सङ्गीतको यात्रा अहिले आएर पछिल्लो समयमा जुन यहाँको चर्चा चुलियो, त्योभन्दा अगाडि चाहिँ भोलिको दिनमा चाहिँ म यो बन्छु है, यो बन्न चाहन्छु भन्ने टाइपको कुनै लक्ष्य थियो?
हजुर, त्यस्तो त अब पढाइ, अब मैले म्यानेजमेन्ट फ्याकल्टी हो मेरो। अब त्यही हो, गीत सङ्गीत क्षेत्रबाट नै अब सबै कुरामा भरिपूर्ण हुन सकिन्छ भन्ने छैन। कति अब कलाकारहरू जो चाहिँ जिन्दगीभरि गाएर पछि चाहिँ अब हस्पिटलमा खर्च नभएर नै निधन भएको त्यस्तो अवस्थाहरू पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब आफ्नो छुट्टै अर्को वे पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही।
तर अहिले त चर्चा धेरै चुलियो। भोलिका दिनमा हामी झट्ट सुन्दा पनि आधुनिक गीतहरू को कोले गाउँछ त भनेर गन्दा पनि सीमित अहिले चाहिँ जुन छ नि पछिल्लो समयमा चर्चित नामहरू, चर्चित अनुहारहरू हातका औँलामा गर्न सकिने मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो माहौलमा चाहिँ होइन भोलिको दिनमा म यही फिल्डमा करियर बनाउँछु भन्ने जस्तो आफूलाई एउटा अनुभव हुन्छ।
हजुर हो, अब धेरैजना हुनुहुन्छ गीत सङ्गीत क्षेत्रमा आबद्ध भएर लाग्ने त धेरैजना हुनुहुन्छ, तर हजारौँमा एकले पाउनुहुन्छ कि त्यस्तो स्थान चाहिँ जो चाहिँ स्ट्रगल गर्दै गएर अब स्वर पनि राम्रो चाहियो, स्ट्रगल त्यत्तिकै हुनुपर्यो, सबै कुराहरू भरिपूर्ण भइसकेपछि चाहिँ आफूले सोचेको स्थानमा पुग्न सकिन्छ। त्यसैले मैले चाहिँ अब यो अलिकति चर्चा भयो भन्दैमा अब स्ट्रगल नगर्ने भन्ने हुँदैन। मैले चाहिँ अब स्ट्रगलको अब चाहिँ सुरुवात हुँदैछ। मैले अब सबैजनाको माया पाइरहेको छु, यो मायालाई आत्मसात गरेर आफ्नो सङ्घर्ष को एउटा बाटोलाई अपनाएर मैले धेरै सङ्घर्ष गर्नुपर्छ। उहाँहरूले जुन आशा राख्नु भएको छ त्यो आशालाई चाहिँ त्यत्तिकै हराउन दिनुहुन्न जस्तो लाग्छ मलाई। त्यही नै।
चर्चा सँगसँगै यहाँले मेहनत पनि धेरै गरिरहनु भएको छ।
हजुर, अहिले मेहनत पनि गरिरहेको छु।
छ नि पूर्णिमाजी, गीत सङ्गीतको क्षेत्रमा यहाँले बुझ्दै हुनुहुन्छ, सङ्घर्ष पनि गर्दै हुनुहुन्छ। हामी सबैलाई थाहा भएको एउटा कुरा, गीत सङ्गीतको क्षेत्र धराशयी बन्दैछ। गीत सङ्गीतले मात्रै पनि हामी चाहिँ जोगिन, हामी पालिन गाह्रो छ भन्ने जुन अहिलेको सिचुएसन छ, यो सिचुएसनमा चाहिँ तपाईँले आफूले आफूलाई एउटा क्षमतावान गायिका र म चाहिँ यो गीत सङ्गीतबाट नै मैले नाम कमाउँछु, दाम कमाउँछु, यसको योग्य हुनको लागि चाहिँ मैले के गर्नु पर्ला भन्ने चाहिँ हजुरको सोचाइमा कहिलेकाहीँ आउँछ होला भविष्यको बारेमा सोचिरहँदा?
हजुर, अब यो मैले अघि पनि भनेँ होइन, अब धेरैमा अब एकदम थोरै मात्रामा मात्र त्यस्तो सफलता पाउने व्यक्तिहरू हुन्छन्। यो गीत सङ्गीत क्षेत्रमा कति त अब स्ट्रगल गर्दा गर्दै पनि चर्चामा आउन नसकेकाहरू पनि धेरै हुनुहुन्छ। तर अब त्यही हो, सबैजनाको साथ र माया पाएपछि अब एउटा एक खालको उत्साह आउँछ। त्यसपछि अब स्ट्रगल गर्दै जाने हो, त्यसपछि सबैजनाले मन पराउनु भएपछि चर्चामा आउने हो। अब नेपालमा अब एकदम चर्चामा आउनु भएको भनेको एकदम थोरै हुनुहुन्छ, जस्तै अब अन्जु पन्त दिदी हुनुहुन्छ, राजेश पाइल राई दाई हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब म्युजिक फिल्डबाट अर्को वे पनि अँगालेर हिँड्नुपर्ने कुनै पनि त्यस्तो बाध्यता देखिँदैन, किनकि उहाँहरू एकदम चर्चाको शिखरमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो गीत सङ्गीत क्षेत्रबाट नै पुग्छ। हजुर, त्यो कारणले गर्दाखेरि अब भाग्यमा नै हुनुपर्छ जस्तो लाग्छ मलाई अलिकति चाहिँ। अब त्यही नै हो, कसैले अब म्युजिकलाई पनि अब अर्को आफ्नो फरक अर्कै बाटोलाई पनि अँगालेर त्यसरी लगिरहेको हुन्छ। त्यही नै हो, कुनै ग्यारेन्टी हुन्न।
जति सुन्यो उति सुनिरहँ लाग्ने स्वर यहाँको होइन। हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ, यहाँ हल्ला पनि धेरै नै भयो। एउटा आफूलाई मन परेको एउटा कुनै गीत सुन्न चाहन्छौँ हामी।
हुन्छ, अब यो गीत पनि अब रेकर्ड हुने सिलसिलामा नै छ। यो गीत चाहिँ कुमार गुरुङ दाईको शब्द सङ्गीतमा रहेको गीत हो। यो गीत अब छिट्टै नै रेकर्ड हुँदैछ। म त्यो गीत थोरै गुनगुनाउन चाहन्छु। दाईसँग हिँड्दा शङ्का गर्यो, भाइसँग हिँड्दा शङ्का गर्यो, बेइमानहरूले पराईसँग हिँडी भनी सुनाए, बेइमानहरूले पराईसँग हिँडी भनी सुनाए, शङ्का गर्यो, दाईसँग हिँड्दा शङ्का गर्यो। धन्यवाद।
निकै मिठो बनेको रहेछ यो गीत, चाँडै रेकर्ड होस् र यहाँलाई अझ थप सफलताको शिखरमा पुर्याओस् हाम्रो कामना पनि छ। लगभग हामी अन्त्यतिर आइसकेका छौँ। भोलिको दिनमा यहाँको जुन पुर्णिमा लामा भन्ने नाम हामीले अहिले सुनिरहेका छौँ, योभन्दा माथिल्लो स्तरमा स्टेप चढ्दै जाओस् हाम्रो कामना पनि छ। र अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शक श्रोतालाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई त अब खासै भन्नुपर्ने केही नै छैन। उहाँहरूले एकदम सपोर्ट, माया, साथ, हौसला मलाई एकदम दिइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि म एकदम खुसी छु। अब गीत सङ्गीत क्षेत्रमा निरन्तरता दिने एउटा ऊर्जा थपिएको छ। त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि यस्तै माया, सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु। त्यही नै हो। अब आउने गीतहरूलाई माया गरिदिनु होला, कस्तो लाग्छ, सुधार्नुपर्ने ठाउँहरू कहाँ कहाँ छ, त्यो कुराहरू चाहिँ औँल्याइदिनु होला। त्यो कारणले गर्दाखेरि चाहिँ अझै मलाई यो सल्लाह सुझावहरू, हजुरहरूको सल्लाह सुझावले चाहिँ मलाई अझै अगाडि बढ्नलाई चाहिँ उत्प्रेरित गर्छ, त्यही नै भन्न चाहन्छु।
हवस् त, धन्यवाद। दर्शक महानुभावहरू, आज हाम्रो साथमा हुनुहुन्थ्यो पछिल्लो समयमा निकै चर्चामा चुलिएको एउटा नाम गायिका पुर्णिमा लामा। उहाँसँगको कुराकानीको आज हामीले यही अन्त्य गर्दैछौँ। भोलिको दिनमा पुर्णिमा लामा भन्ने नाम अझै माथिल्लो स्तरमा पुग्दै जाओस्, पुर्णिमा लामालाई माया गरिदिनुहोस्। आजको लागि क्यामेरा सहकर्मी हरिश महरासँगै म ध्रुव हिमाली पनि छुट्टिन्छौँ। हवस् त, नमस्कार।
नमस्ते, म गायिका पुर्णिमा लामा। यहाँहरू हेर्दै हुनुहुन्छ हिम सम्झौता डिजिटलको आफ्नै युट्युब च्यानल। नयाँ नयाँ उत्कृष्ट गीतहरू हेर्नका लागि हिम सम्झौता डिजिटललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Him Samjhauta digital private limited.
के तपाईँ स्तरीय गीत सङ्गीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्
Him Samjhauta digital private limited.
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट company
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवामा।